नमस्कार, भोइस नेपालको युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसपी ताम्राकार। एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीच गठबन्धन बनेको छ र वाम गठबन्धन तथा प्रगतिशील गठबन्धनको नाम दिइएको उक्त गठबन्धनको बारेमा सामाजिक सञ्जालमा पनि अहिले चर्चा परिचर्चा भइरहेको छ। केपी र पीकेको राजनीतिक रोमान्समाथिको व्याङ्ग्य तयार पारेकी छिन् ज्वाला सङ्ग्रौलाले। पीके भन्नुहुन्छ, मने हामी बाम बाम एकै ठाउँ त भेला भयौं, तर भोलि मलाई गद्दार नगर्नुहोला है केपीजी। मने अहिलेको हकमा म भन्दा त तपाई धेरै शक्तिशाली हुनुहुन्छ। गायक र गुण्डादेखि लिएर डीआईजीसम्म तपाईको ढुकुटीमा छन्। राजनैतिक लेनदेन र देश लुट्ने योजना तलमाथि भयो भने त मने फेरि तपाईका पाल्तु जनावरहरूले मलाई चिथोर्छन् त। त्यति बेला त म न त घरको हुन्छु न त वनको नै। मने हेर्नुस् त, आफ्नै कार्यकर्ताले थुतेर मेरो अनुहार देखाउनु त लुकाउनुको बनाइसके। कमसेकम मेरो नाक त राखिदिनुस्, बरु बाँडफाँडमा अलिकति घाटा भए पनि मने म सहन तयार छु। केहीछिनपछि केपी सम्झिँदै बोल्नुहुन्छ, होइन तपाई हालहुलमै यसरी नआत्तिनुहोस् पिकेजी, यो वाम एकता थोडी मेरो मात्र फाइदाको लागि हो। मिलिजुली खाम भनेर बकाइदा ल्याप्ची ठोकेको बिर्सिनुभयो। मैले भकारीमा गुण्डा र आइजिपी राख्नुलाई ठूलो कुरो नमान्नुहोस्। भोलि मैले बदमासी गरे भने उल्टै ठोक्छन् तिनीहरूले मलाई। तपाईसँग पनि मलाई डरै छ। हिजो मिलुजुली एउटै थालमा खाँदै गर्दा छापामार शैलीमै झ्याप्पै घाँटी समातेर आँगनमा फ्याँक्नुभयो र सेरुलाई भित्र्याउनु भयो। आज सेरुलाई खुइलाएर मलाई नै ताक्नुभयो। तपाई पनि विश्वास गरेकै छु। बरु आउनु न यो गठबन्धनको धिपधिपे उज्यालोमा एकछिन रोमान्टिक कुरा गरौं। म त टुक्का मात्र हान्न होइन, गीत गाउन नि निकै सिपालु पो छु त। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भोलि फेरि कुरो नमिले छुट्टिनु त छँदैछ। मलाई विश्वास गर्नुहोस् पिकेजी, राजनैतिक रोमान्स, सस्पेन्स र थ्रिलरको यो नाटकीय रंगमञ्चमा तपाईलाई म कदापि बोर हुन दिने छैन। पिके भन्नुहुन्छ, मने अहिले चाहिँ कुरो बडो इमोसनल गर्नुभयो। साँच्ची ती बाबुराम निदाई जस्ता छन्, मने कतै चालचुल छैन। मने पढे लेखेका र दूरदर्शी छन्, तर मने देशको ढुकुटी अंशबण्ड गरौं, विदेश उपचार गर्न जाउँ, राम्रो कम्पनीको गाडी चढौँ भन्दा मलाई अस्ति कस्तो झम्टिन आए। बिचरा प्रधानमन्त्री हुँदा मुस्ताङ गाडी चढे, मने बिरामी हुँदा नेपालकै अस्पतालमा लडे। तिनले पो अलि बाधा गर्ने हुन् कि मने बडो दुधारमा पो छु। तपाईलाई चोटिलो खान आउँछ, तिनलाई मने मिलाएर सम्झाउनुहोस् है। केपी भन्नुहुन्छ, किन चिन्ता लिनुहुन्छ, म यसरी काम गर्छु कि साप पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्। पिके, मने उसो भए लु नजिकै आउनु, अघि तपाईले गाएको दुई लाइन गीत एक फेर मने सँगै गाउनु पर्यो। केपी भन्नुहुन्छ, गाउन त हुन्थ्यो, तर अलिकति तपाईको जुगाले पो डिस्टर्ब गर्यो। धन्यवाद। र तपाई हाम्रो भोइस नेपालको युट्युब च्यानल सब्स्क्राइब गरेर यस्तै यस्तै भिडियो र हेर्न सक्नुहुनेछ। धन्यवाद।